यो परिवर्तन यात्रा गोर्खा जातिलाई बचाउने परिवर्तन यात्रा हो। हेर्नुहोस्, आज पहाड मासेका छन् हामीहरूका ठुलदाई, मालदाई, सालदाई, तिनटै दाईले पहाड मासिरहेका छन्। अहिले सालदाई के भन्दैछन्, पैसा चाहिँ सिन्टेक्समा हालो, सिन्टेक्समा पैसा खाँदेका छन् र युवा बेरोजगार भए अरे। ती सिन्टेक्समा हालेका पैसा निकाल्नु, रोजगार युवाले आफै पाइहाल्छन्। एउटा होस् कि दुईटा होस्, दुईटैले मूर्ख बनाइरहेको छ पहाडलाई। हेर्नुहोस्, यो प्रकारको अवस्थामा परिवर्तन हुनुपर्छ। हामीले साँचो राजनीति गर्नुपर्छ, ठग्नु हुँदैन। आजसम्म हामीले केही पनि पाएका छैनौँ हाम्रा देशबाट, आउँदो दिनमा हामीले पाएको हुनुपर्छ। त्यतातिर त्यो सोचेर हामीले राजनीति गर्नुपर्छ। अनि हामीले केही नपाएको कारण हामीहरूको जनता पहाड र तराई डुवर्सको जनता होइन, हामीहरूका नेताले गर्दा हो। दिल्ली पुगिसक्दा उनीहरूलाई पैसा चाहिन्छ, के को गोर्खाल्यान्ड चाहिन्छ उनीहरूलाई? खालि पैसा खोज्छ, खालि पैसा। यहाँ आएर आउनेमा कुरा गर्छ, ठुला ठुला कुरा गर्छ, तर दिल्लीमा गएर हमेसा पैसा मात्रै खोज्छ, केही पनि दिएन भन्छन्। अझै हेर्नुहोस्, म भेद खोलेका दिन सबै बताइदिन्छु, भेद खोलेका दिन म सबै बताइदिन्छु, कति नम्बरको जुत्ता लगाउनुहुन्छ त्यो पनि म बताइदिन्छु। हामीहरूका दार्जिलिङका काउन्सिलर जाँदाखेरि दिल्लीका कुन होटलमा टोइलेटमा बसेर 2 घन्टा लुक्नु भएको थियो, त्यहाँबाट निकाल्ने राजु बिष्ट हो, म त्यो पनि बताइदिन्छु। यी सबै प्रकारका राजनीतिमा परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, आज दार्जिलिङ समस्त गोर्खा जाति, 1.5 करोड भन्दा बेसी गोर्खा जातिको लागि एउटा मुटु हो, मुटु। यो खालि राजनीति खेल्ने, राजनीति गर्ने स्थान मात्र होइन। हामीहरूका लागि दार्जिलिङ एउटा आध्यात्मिक सांस्कृतिक स्थल पनि हो। धेरै आस्था अपेक्षा राखेका छन् समस्त 1.5 करोड गोर्खाहरूले हामीमाथि, तपाईँहरूमाथि। तर यस्तै हामीहरूका लोदरे जस्ता नेताले गर्दा आजसम्म 1.5 करोड गोर्खाले पनि दुःख पाइरहेको छ। मलाई त कसैको डर छैन, मेरो बाउको पनि डर छैन मलाई। हेर्नुहोस्, म साँचो बोल्छु, हामीहरूका अध्यक्ष पनि बसेका छन् माझमा मञ्चमा। मलाई अझै पनि पार्टीभन्दा मेरो जातिको माया छ, साँच्चै छ। र यो प्रकारको सकारात्मक एउटा पोजिटिभ हामीहरूले राजनीति पहाडमा गर्नुपर्छ। हेर्नुहोस्, जनताले नेतामाथि अहिले पनि भरोसा गरिरहेका छन्, आउँदो दिनमा पनि गर्छन्, किन भन्दा राम्रा नेता पनि छन्, सबै लोदर जस्ता नेता मात्र होइनन्, राम्रा पनि छन्। हेर्नुहोस्, म सुभाष घिसिङज्यूलाई प्रणाम गर्छु, मेरा आइडल हुन्। म त बेला बेला निरज जिम्मेजीलाई भन्ने पनि गर्छु, उहाँ हुनुहुन्थ्यो र उहाँका साथमा मैले काम गरेको थियो भने चाहिँ यति बेसी पर्खिनु पनि पर्दैन थियो, मिलिहाल्थ्यो, यता पनि मिल्थ्यो उता पनि मिल्थ्यो, दुईपट्टि नै मिल्थ्यो। उहाँलाई म किन प्रणाम गर्छु भने हेर्नुहोस्, 80को दशकमा मलाई थाहा छ, म जन्मेको त थिइनँ, तर सुनेको आज नर्थ इस्टका गोर्खामाथि कति दुःख र मर्म परेको छ म बुझ्छु, किन भन्दा म मणिपुरदेखि आएको। मैले सानै केटाकेटी हुँदै घर छोडेर दिल्लीतिर भाग्नु किन पर्यो मलाई थाहा छ त्यो। आज अरुणाचलको गोर्खाको पनि त्यस्तै अवस्था छ। 1962देखि लिएर 68 सम्म 6 साल करिब 3.5-4 हजार गोर्खालाई त्यहाँनिर बोर्डरमा बसाए, तर आज उनीहरूको अवस्था, उनीहरूका बारेमा बोलिदिने कोही पनि छैन। दार्जिलिङमाथि आस्था गरेर हेर्छन्, तर दार्जिलिङमाथि त यही पहाडको 3टा थुम्चो मात्रै हेरेर बसिरहेको छ, के को 1.5 करोड गोर्खा, के गोर्खा? बोल्दा चाहिँ सम्पूर्ण 1.5 करोड गोर्खा भन्छ, तर अल्टिमेटली 3टा सिट जित्नका लागि जति पैसा पाइन्छ त्यतिमै ऊ राजी छ, अरू उसलाई केही पनि चाहिँदैन। त्यही भएर यो प्रकारको जुन अवस्था हामीहरूले परिवर्तन गर्नुपर्छ। स्वर्गीय सुभाष घिसिङजीले 80का दशकमा 1 लाखभन्दा बेसी गोर्खालाई नर्थ इस्टदेखि फ्याँक्दा बाघ जस्ता उहाँ गर्जेका थिए, बाघ जस्ता गर्जेका थिए। आज धेरै प्रकारका कुरा हुँदैछन् पहाडमा। बेला बेला त म छक्कै पर्छु, बीजेपीलाई दोष दिन्छन्, मोदीजीलाई दोष दिन्छन्। मोदीजीले चाहिँ के बिगारिदियो, बीजेपीले चाहिँ के गरिदियो? आजसम्म त बीजेपी थिँदै थिएन त। विमल गुरुङ जिन्दाबाद भन्दै कुदिरहेको थियो बीजेपीका कार्यकर्ता पनि सँगसँगै। ल दाइ तिमीले राजनीति गर पहाडको, हाम्रो देशको गर्छौँ, मिलेर काम गरौँ भन्ने एउटा सपना थियो।
तर केही पनि भएन। हेर्नुहोस्, आज बीजेपीलाई दोष दिन्छन्, शहीद कसले बनायो भन्नुहोस् त, कसले बनायो? शहीद बनाउने को हो? बीजेपी हो? ममता ब्यानर्जी हो, ममता ब्यानर्जी। चिया बगान मास्ने को हो? ममता ब्यानर्जी। यहाँ पिउने पानी, शुद्ध पानी घरमा छैन, जिम्मेदारी कसको हो? ममता ब्यानर्जीको। आज कालिम्पोङमा शिक्षाको अवस्था कस्तो छ? त्यहाँ त म छक्कै परेँ। हिजो कालिम्पोङ गएको त स्कुललाई बन्द गरेर सपिङ कम्प्लेक्स बनाउँदैछन्। हेर्नुहोस्, म जुन दिन त्यसको असली दस्तावेज कागज पाउँछु नि, कोही पनि बाँच्नेवाला छैनन्, सबै जेलमा जान्छन्। हेर्नुहोस्, मैले बस प्रमाण मात्रै पाऊँ अनि मामाको घर चाहिँ सबैले जानुपर्छ। हेर्नुहोस्, जसले बदमासी गरेको छ अब केही खेला चल्दैन, कानुनको राज हुन्छ, विकासको राज हुन्छ र दार्जिलिङमा पनि विकासकै राज हुन्छ। हेर्नुहोस्, आज शिक्षा मास्ने, सिंखोना बगान मास्ने, जे पनि हामीहरूसँग छ सबै मासे, चिया बगान पनि मास्दैछन्। हेर्नु, चिया बगानको अवस्था पनि ठिक छैन। जे पनि प्रकृतिले पहाडमा दार्जिलिङमा हामीहरूलाई दियो ती सबै मास्दै गए। तराई र डुवर्सका जनतालाई त अस्ति नै मासिसके। भोट माग्दा खाँचो पर्दा मात्रै तराई र डुवर्सतिर डुल्ने गर्छन्, अहिले पनि डुलिरहेका छन्। भोट आउँदैछ, 3 महिना डुल्छन्, लिफाफामा 10,000 हाल्दै दिँदै गर्छन्, तर 3 महिना बितिसके न त तराईको कुरा गर्छन् न त डुवर्सको कुरा गर्छन्। यही तिनवटा सेट हेरेर एउटा व्यवस्था पक्रियो, त्यही ममता दिदीको सहारामा, अनि त्यही बसिरहेका छन्। मैले त के भन्छु भने त्यही गर्नु थियो भने 2017 आन्दोलन किन गर्नु थियो? शहीद किन बनाएको थियो? अगर जीटीए चलाउनु थियो भने चलाइराख्दा भइरहेको थियो त, त्यतिखेर पनि केही बिग्रेको थिएन। तर यो प्रकारको जुन आज स्थिति छ, हेर्नुहोस्, आज भारतीय जनता पार्टी नरेन्द्र मोदीजीप्रति, मोहन घिसिङजीप्रति, पहाडको जनताको सबै हामीहरूको एलायन्सका पार्टीहरू, उहाँहरूका शीर्ष नेतृत्वप्रति धेरै आस्था राखेका छन्। हेर्नुहोस्, हामीहरूले चाहिँ मिलेर काम गर्नुपर्छ, साँचो राजनीति गर्नुपर्छ, पैसाको राजनीति गर्नु हुँदैन। कति महँगो छ दार्जिलिङमा राजनीति गर्न, आम्मामामामा, म त आत्तिएँ। मान्छे पनि बटुल्नु अरे, गाडी पनि पठाउनु अरे, खसी र मासु पनि खिलाउनु अरे, भात पनि खिलाउनु अरे, अनि फर्किँदाखेरि चिया पनि पिलाउनु। हेर्नुहोस्, यो हुँदैन। ती पैसा हामीहरूका गरिब दुखी सबै जनतालाई दिनुपर्छ, जनतालाई। हेर्नुहोस्, यहाँ त राजनीति चुनाव हुँदाखेरि यहाँ 3, 4, 6 महिना त व्यापार जस्तो हुन्छ, व्यापार जस्तो। यो सिजनल व्यापार हुन्छ नि, यो सबै हामीले बन्द गराउनुपर्छ, पवित्र राजनीति गर्नुपर्छ। समस्त 1.5 करोड गोर्खालाई लिएर हामीले काम गर्नुपर्छ। एक दुईवटा कुरा अझै राख्न चाहन्छु। गोर्खा बटालियन ममता फुपूले बनाइदिन्, धन्यवाद छ, तर 123वटामा 4जना मात्रै गोर्खा अरे, अरू गोर्खा जान्दै जान्दैनन्। यही प्रकारको धोका बारम्बार भएको छ। हेर्नुहोस्, आउँदो दिनमा पनि हुन्छ, विश्वास नगर्नुहोस्। विमल दाजुले आज भोट माग्नु हुँदैछ, उहाँका लागि होइन दाजु, माया त तपाईँको निकै लाग्छ मलाई अहिले पनि, तर हेर्नुहोस्, तपाईँलाई भोट दिन्नौ, किनभने तपाईँलाई भोट दिनु भनेको त्यही बुढी आमाले यहाँ मुख्यमन्त्री बनाएर बस्नु मान्दैनौ, बिल्कुल मान्दैनौ, मान्दै मान्दैनौ। पहाडको कुनै पनि जनताले मान्दैन। तपाईँ आउनुहोस् खदा। आज मोदीजीले के गरे, भारत सरकारले के गरे भन्ने धेरै कुराहरू छन्। हेर्नु, 370 पनि हट्यो, सीए कानुन पनि लागू भयो, ट्रिपल तलाक पनि हट्यो, बोडोल्यान्डको इस्युहरू पनि सबैको समाधान भयो। हामीहरूको पनि सजिलो थियो भने अस्ति नै हुने थियो। हेर्नुहोस्, हामीहरूको जे पनि समाधान हो नि, पिपिएस, म धेरै आत्तिएको छुइनँ। 24 सुमन त चौकीदार छु, म बसेको कुर्सीमा म छु। हेर्नुहोस्, म धोका दिन्न। मैले कसैसँग पैसा पनि मागेको छैन, समर्थन पनि मागेको छुइनँ। म 5 सालका लागि सांसद हो, गोर्खाका छोराले चाहे पनि गर्छ भन्ने चाहिँ म प्रमाण गरेरै छोड्छु। हेर्नु, हामीहरूको जे पनि समाधान होस् त्यसमा हामीहरूको भारतको संविधानले गर्ने खालको समाधान हो। हेर्नुहोस्, नगर्नुहोस्। जहाँसम्म 11 जनजातिको कुरा छ, इलेक्सन अगाडि कि पछाडि भन्ने एउटा धेरै प्रकारको कुरा हुँदैछ। मलाई थाहा छ तपाईँहरू अगाडि नै चाहनुहुन्छ, भोलि नै चाहनुहुन्छ, पर्सि नै चाहनुहुन्छ। म पनि त्यही चाहिरहेको छु। गृहमन्त्रीजीलाई पनि भेटेँ, दिलीप दालाई पनि भेटेँ। अघि डान्स हेर्नुभयो तपाईँले, त्यसको ड्रेस हेर्नुभयो, अब झट्टै दिइहाल्नु त भने ऊ मञ्चमै भने मैले। दिलीप दाले पनि धेरैचोटि यो हामीहरूको कुराहरू राखिदिनु भएको छ। हेर्नुहोस्, तपाईँहरू निश्चित बस्नुहोस्, तपाईँको चौकीदारी गर्नको लागि म छु। मैले जति पनि कागजहरू बुझाउनु थियो गृहमन्त्रीजीलाई बुझाइसकेँ, उहाँले भोलि पनि गर्न सक्नुहुन्छ, पर्सि पनि गर्नु सक्नुहुन्छ। तर हामीहरूको मुद्दालाई चुनावसँग जोडेर हेऱ्यौँ भने हामीहरूलाई नोक्सान हुन्छ। हामीहरूको मुद्दा अलग्गै हो, यो चुनाव अलग्गै हो। दुइटैलाई अलग अलग सोचेर तपाईँहरू त्यसलाई सोचिदिनु होला। तर म यति तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अघि पनि भने हामीहरूका दुइटै समाधान हुन्छन्, भारतीय जनता पार्टीले नै गर्छ र मोदीजीकै सरकारले नै गर्ने अवश्य छ। आज मलाई एउटा राम्रो कविता बिहानै कसैले दिए, एउटा सुनाउनु मन लाग्यो। समय हुँदै लाग्यो, अब अध्यक्षजीले पनि बोल्नु छ, तर तीन चारवटा लाइन यसो ट्राई गर्छु है, हुन्छ नि। भारत माता के जय गोर्खा। हेर्नु, चिया बगानका लागि कानुन पास भइसक्यो। अब आउँदो दिनमा चिया बगान, सिन्कोना बगान र सबै श्रमिकहरूले आउँदो दिनमा मिनिमम वेज कमसे कम 350 रुपियाँ अवश्य पाउँछन्, 350 रुपियाँ। र अगर मालिक वर्गले जुत्ता दिएको, चप्पल दिएको, छाता दिएको पैसा काट्यो भने पनि कमसे कम 300 रुपियाँ अवश्य दिनुपर्छ। हेर्नुहोस्, 300 भन्दा कमले हुँदैन। यो 202 रुपियाँको यो लोलीपप त चुनावको लोलीपप मात्रै हो, त्यो पनि लिँदै गर्नु। हामीहरू आइसकेपछि एरियरकै साथमा तपाईँहरूले कमसेकम 300 रुपियाँ पाउनुहुनेछ। 1000 करोड रुपियाँ हामीहरूका आमा दिदी बहिनीहरूका लागि पनि मोदीजीले 1000 करोड रुपियाँ अस्तिको बजेटमा चिया बगानको श्रमिकहरूलाई दिनुभएको छ। अर्को कुरो पर्जापट्टाको, मैले अस्ति पनि भनेको थिएँ, पिएलए खतम गर्नुपर्छ, कानुन ल्याउनुपर्छ। कानुन पनि आयो, अब मिनिमम वेज ग्यारेन्टी पनि आयो, हामीले पाउनेछौँ। आउँदो दिनमा भारतको संविधानमा संशोधन गरेर भए पनि हामीहरूको वनबस्तीमा बस्ने, सिन्कोना बगानमा बस्ने, चिया बगानमा बस्ने जनतालाई पर्जापट्टा दिने काम भारतीय जनता पार्टीले नै गर्नेछ। र अन्तमा एउटा सानो छोटो कविता, जीवन यात्रा हो, जीवन युद्ध हो, जीवन यात्रा हो, जीवन युद्ध हो, हिँड्नुपर्छ, लड्नुपर्छ अनि हामी लक्ष्यमा पुग्नुपर्छ साथी हो। फेरि एकचोटि भन्छु, जीवन यात्रा हो, जीवन युद्ध हो, हिँड्नुपर्छ, लड्नुपर्छ अनि हामी सबै मिलेर लक्ष्यमा पुग्नुपर्छ साथी हो। बाटाका धेरै काँडा मिलेर पन्छाउनु पर्छ, बाटाका धेरै काँडाहरू मिलेर पन्छाउनु पर्छ, बाटामा धेरै ढुङ्गाहरू मैले फोर्नु पर्छ। ठेस लाग्दा लाग्दै पनि हामी अघि बढ्नुपर्छ, हाँसी हाँसी युद्ध हामीले जित्नुपर्छ। जय गोर्खा, जय गोर्खा। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, प्रणाम। गर्नुहोस्, जहाँसम्म 11 जनजातिको कुरा छ, इलेक्सन अगाडि कि पछाडि भन्ने एउटा धेरै प्रकारको कुरा हुँदैछ। मलाई थाहा छ तपाईँहरू अगाडि नै चाहनुहुन्छ, भोलि नै चाहनुहुन्छ, पर्सि नै चाहनुहुन्छ। म पनि त्यही चाहिरहेको छु। गृहमन्त्रीजीलाई पनि भेटेँ, दिलीप दालाई पनि भेटेँ। अघि डान्स हेर्नुभयो तपाईँले, त्यसको ड्रेस हेर्नुभयो, अब झट्टै दिइहाल्नु त भने ऊ मञ्चमै भने मैले। दिलीप दाले पनि धेरैचोटि यो हामीहरूको कुराहरू राखिदिनु भएको छ। हेर्नुहोस्, तपाईँहरू निश्चित बस्नुहोस्, तपाईँको चौकीदारी गर्नको लागि म छु। मैले जति पनि कागजहरू बुझाउनु थियो गृहमन्त्रीजीलाई बुझाइसकेँ, उहाँले भोलि पनि गर्न सक्नुहुन्छ, पर्सि पनि गर्नु सक्नुहुन्छ। तर हामीहरूको मुद्दालाई चुनावसँग जोडेर हेऱ्यौँ भने हामीहरूलाई नोक्सान हुन्छ। हामीहरूको मुद्दा अलग्गै हो, यो चुनाव अलग्गै हो। दुइटैलाई अलग अलग सोचेर तपाईँहरू त्यसलाई सोचिदिनु होला। तर म यति तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अघि पनि भने हामीहरूका दुइटै समाधान हुन्छन्, भारतीय जनता पार्टीले नै गर्छ र मोदीजीकै सरकारले नै गर्ने अवश्य छ। आज मलाई एउटा राम्रो कविता बिहानै कसैले दिए, एउटा सुनाउनु मन लाग्यो। समय हुँदै लाग्यो, अब अध्यक्षजीले पनि बोल्नु छ, तर तीन चारवटा लाइन यसो ट्राई गर्छु है, हुन्छ नि। भारत माता के जय गोर्खा। हेर्नु, चिया बगानका लागि कानुन पास भइसक्यो। अब आउँदो दिनमा चिया बगान, सिन्कोना बगान र सबै श्रमिकहरूले आउँदो दिनमा मिनिमम वेज कमसे कम 350 रुपियाँ अवश्य पाउँछन्, 350 रुपियाँ। र अगर मालिक वर्गले जुत्ता दिएको, चप्पल दिएको, छाता दिएको पैसा काट्यो भने पनि कमसे कम 300 रुपियाँ अवश्य दिनुपर्छ। हेर्नुहोस्, 300 भन्दा कमले हुँदैन। यो 202 रुपियाँको यो लोलीपप त चुनावको लोलीपप मात्रै हो, त्यो पनि लिँदै गर्नु। हामीहरू आइसकेपछि एरियरकै साथमा तपाईँहरूले कमसेकम 300 रुपियाँ पाउनुहुनेछ। 1000 करोड रुपियाँ हामीहरूका आमा दिदी बहिनीहरूका लागि पनि मोदीजीले 1000 करोड रुपियाँ अस्तिको बजेटमा चिया बगानको श्रमिकहरूलाई दिनुभएको छ। अर्को कुरो पर्जापट्टाको मैले अस्ति पनि भनेको थिएँ, पिएलए खतम गर्नुपर्छ, कानुन ल्याउनुपर्छ। कानुन पनि आयो, अब मिनिमम वेज ग्यारेन्टी पनि आयो, हामीले पाउनेछौँ। आउँदो दिनमा भारतको संविधानमा संशोधन गरेर भए पनि हामीहरूको वनबस्तीमा बस्ने, सिङ्कोना बगानमा बस्ने, चिया बगानमा बस्ने जनतालाई पर्जापट्टा दिने काम भारतीय जनता पार्टीले नै गर्नेछ। र अन्तमा एउटा सानो छोटो कविता, जीवन यात्रा हो, जीवन युद्ध हो, जीवन यात्रा हो, जीवन युद्ध हो, हिँड्नुपर्छ, लड्नुपर्छ अनि हामी लक्ष्यमा पुग्नुपर्छ साथी हो। फेरि एकचोटि भन्छु, जीवन यात्रा हो, जीवन युद्ध हो, हिँड्नुपर्छ, लड्नुपर्छ अनि हामी सबै मिलेर लक्ष्यमा पुग्नुपर्छ साथी हो। बाटाका धेरै काँडा मिलेर पन्साउनु पर्छ, बाटाका धेरै काँडाहरू मिलेर पन्साउनु पर्छ, बाटामा धेरै ढुङ्गाहरू मैले फोर्नु पर्छ। ठेस लाग्दा लाग्दै पनि हामी अघि बढ्नुपर्छ, हाँसी हाँसी युद्ध हामीले जित्नुपर्छ। जय गोर्खा, जय गोर्खा। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, प्रणाम।